नमस्कार। महाभारत कर्ण पर्व कर्णवध 289 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। फरसाहरू चलाई अर्जुनजीले फेरि उसै बीचमा घायल पारी ती कर्णलाई कुरुको धेर सैन्य मारे तहाँ। कर्णैले पनि फेर उसै बखतमा वर्षा सरैको गरे पाण्डवका सब सैन्य आत्तिन गई साह्रै सकसमा परे। त्यो देखि हरिले ती पार्थ कन फेर आफ्नो सुदर्शन दिई आज्ञा भो सब शत्रु मार अहिले त्यो चक्र छोडिली। अर्जुनले ली चक्र त्यो प्रभुजीको छोडिदिएथे जब हाहाकार परिगो तहाँ कुरुतर्फ सम्पूर्ण फौजमा तब। भारी यत्न गरेर सूर्य सुतले त्यो चक्र रोके ता अर्जुनले कुरुतर्फका बहुत वीर मारे उसै बीचमा। त्यो देखिकन कर्णले पनि तहाँ वर्षा अनेक सर गरे पाण्डवका तिरका पनि बहुत वीर ती सब सरैले मरे। अग्न्याश्रयकन खुब प्रयोग गरी तहाँ पाँच सर करैमा धरी छोडे कृष्णजीलाई ताकिकन फेर वीर कर्णले त्यो घरी। बेग्लै बेग्लै गइकन पृष्ठ कवच प्रभुजीको फोरेर फेरि ता निक्ली त्यो घरी भूमि फोरी सरती पहुँचे रसातलमा। पाँचै सरती गई रसातलमा खुब घुम्न लागे जब त्यसले तापित भई तहाँ जति थिए ती नाग बोलाए तब। त्यसले तापित भई तहाँ जति थिए नाग खल बलाए तब। देख्दा कर्म ठुलो ती सूर्य सुतको अर्जुन बहुत छक परे। धेरै बाण वरुणासुरको गरी प्रयोग तिनका उपर त्याग गरे। लागि ती सब बाण अर्जुनजीका वीरकर्ण मूर्छित भए चैतन्य भई पार्थका सँगमा फेर लड्न लागि गए। अश्वसेन भनी नाग एक अति ठुलो अर्जुन उपर क्रोध गरी आयो ती कुरु पाण्डवैहरू जहाँ गर्थे समर त्यो घरी। त्यो नाग सर भई कर्णका उही बखत ठोक्रो महावास गर्यो संयोगले गरी कर्णको पनि तहाँ त्यही सरमा हात पर्यो। भन्थे शल्यजी कर्णलाई सरयो होसले चलाऊ भने कर्णैले नगरेर याद धनुमा झटपट चलाए पनि। देखे त्यो सर देवता सकलले साह्रै भयङ्कर जब आँटे अर्जुन मर्न लौ अब भने सब खलबलाए तब। हे अर्जुन त मरिस भनी सर उही वीरकर्ण छोड्दा भए त्यो सर छुट्न गयो जसै दश दिशा सब झलमलाई गए। थिच्नु भो रथ खुब तहाँ प्रभुजीले घोडा थचक्कै बसे पाङ्रा त्यो रथको तही धरणीमा आधा तुरुन्तै धसे। त्यो सर गइकन पार्थका मुकुटमा बज्रेर लागि गयो इन्द्रै दत्त किरीट ती विजयको सब छिन्न भिन्नै भयो। बाँधे झट पकरी फुकाई पटुका अर्जुनजीले त्यो घरी, त्यो रथ कृष्णजीले उठाइ लिनुभयो देब्रे करैले गरी। लागे कर्ण बयान खुब प्रभुजीको जो वीर थिए सब तहाँ, लाग्यो नाग गएर भन्नै कुरा वीर कर्णका सँगमा। हे वीर लक्ष्य चुकेर नै हजुरले ती पार्थ बाँचे यहाँ, एक बार फेर धनुमा चढाई अहिले छोड्नुहोस् मलाई यहाँ। मार्ने छु म गएर निश्चय पनि ती पार्थ यही बिचमा, बाँच्दैनन् अब ती कुनै तरहले कोही गरोस् केही यहाँ। बिन्ती त्यसरी त को तहाँ सुनिलिए नागले गरेको जब, लागे भन्न ती कर्ण वीर पनि बात त्यो नागलाई तब। एक बाण एक बखत प्रहार गरिलिने मेरो प्रतिज्ञा भई, मेरो बाण भएर हुन्न तिमीले तिनलाई मार्नु गई। लाख अर्जुन यदि हुनु लडेर सहजै अहिले म मारिदिउँ, फेरि आफ्नो शत्रु मार्न किन लौ तिम्रो सहाय लिउँ। त्यसो उत्तर पाई सूर्यसुतको आफ्नो स्वरूप झट धरी अर्जुनजी कन मार्दछु भनी गयो त्यो नाग सोही घरी। सामने देखि लिएर त्यसकन ता फेर अर्जुनैले पनि सोधे कृष्णजीलाई सो बखतमा कुन नाग हो यो भने। त्यसो प्रश्न तहाँ ती अर्जुनजीको सुन्नु भएथ्यो जब, आज्ञा गर्नुभयो यी बात प्रभुजीले ती पार्थलाई तब। असोइ सेन भनी नाग यसकन बुझे यो मर्त्य लोकमै थियो, खाण्डव दाह महाडडी र जननी पातालको बास लियो। त्यसबातेको बदला म लिन्छु भनियो आयो अगाडि सरी, त्यसलाई पनि मारिहाल बोलौ चाँडो तिमी यो घरी। आज्ञा त्यस आज्ञा अर्जुनलाई यो प्रभुजीको हुन्थ्यो उसै बिचमा, बेग्ले नाग पनि फनफनाई रिसले आए नगिचमा तहाँ। छोडे अर्जुनले छ बाण उही बखत बेग्ले ती बाणले गई, काटे त्यसकन छड्छ गाठाउँ गिरिगो टुक्रा तहाँ सात भई। अर्जुनको रथ कर्णले उही बखत आफ्ना सरैले भरे, कर्णैलाई ती पार्थले सरतिखा छोडेर घायल गरे। क्रोधले पूर्ण भएर सूर्यसुतले छोडे अनेक सरताङ, कृष्ण अर्जुन दुईका शरीर भर गरे घाउ उसै बिचमा। त्यो देखिकन पार्थले सर अनेक क्रोधले चलाइलिए, कर्णैको पहिले मुकुट कवच त्यो चूर्णै गराइदिए। फेर हानिकन सोह्र सरस्वती तिखा सब मर्म मर्मैमा, फेर हानिकन सोह्र सर अति तिखा सब मर्म मर्मैमा, मूर्छा पारिदिए ती कर्णका नाति श्री अर्जुनैले तहाँ। मूर्छा पारिदिए ती कर्णका नाति श्री अर्जुनैले तहाँ। श्री अर्जुनैले तहाँ। क्रमशः।